नमस्कार साथीहरू, म चाहिँ मिति 2082 6 6 20 गते शुक्रबारबाट श्रीमद् भागवत महापुराणको अमृत रूपी कथा वाचन गर्न गइरहेको छु।
ल्याऊ
हाम्रो जीवनमा आइपर्ने कैयौँ कामको वास्तव व्यस्तताका कारण हामी सप्ताह आदिका कथा सुन्न जान पाइरहेका हुँदैनौँ र कतिपयसँग आर्थिक रकम अभावका कारण सप्ताह
बल ल्याऊ। खेल्ने होइन किन?
यहाँ छु है।
लगाउने र कथा सुन्ने इच्छा भए तापनि सो कार्य गर्न सकिरहेका हुँदैनौँ।
छोरो सुन्छ नि।
सोही अवस्था मध्यनजर गर्दै सबैले कथा सुन्न पाइयोस् भन्ने उद्देश्यले म भगवत महापुराणमा जे जस्तो कथा छ सोही वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु।
माया माया भाइ पनि स्टार्ट गर्ने भने के हो हो आउनु त।
मेरो तर्फबाट सक्दो राम्रो सुनाउने प्रयास गर्नेछु। यदि हजुरहरूलाई सुन्ने इच्छा भए सुन्न सक्नुहुनेछ।
यो भाइरस आउँदो रहेछ कि यहाँ र यस्तो।
बाबु नि म कहाँ आएर बस्छ यहाँ? ओइ बाबु। अत षष्ठो अध्याय। सनकादिहरू भन्दछन्, अब म तिमीलाई सप्ताह सुन्ने विधिको वर्णन गर्दछु। यो विधि प्राय सज्जनहरूको सहायता र धनले सिद्धि हुन्छ भनिएको छ।
ओए
पहिलो ज्योतिषीलाई बोलाएर मुहूर्त सोध्नुपर्छ र जतिको विवाहको समयमा सब प्रकारको चित्त प्रसन्न राखिन्छन्, त्यसै गरी यस समयमा पनि यत्नपूर्वक मलाई प्रसन्न राख्नु पर्दछ।
नहाने नहाने नि कहाँ पुगेछ बल त। ल
आषाढ, साउन, भाद्र, आश्विन, कार्तिक, मङ्सिर 6 महिना कथा आरम्भ हुनुपर्दछ। यी 6 महिना सुनिएको कथा श्रोतालाई मोक्ष पद प्राप्ति गराउने मानिएको छ। यी महिनामा पनि भद्रा, व्यतिपात आदि त्याज्य मुहूर्तलाई सर्वथा त्याग गर्नुपर्दछ र जो मानिस उत्साही छन् तिनीहरूलाई यस उत्सवमा आफ्नो सहायक बनाउनु पर्दछ।
ल भाइ आयो है, ए आयो है। किन नगएको बल?
फेरि प्रयत्नपूर्वक देश देशान्तरमा यहाँ कथा हुने भएको छ, सबैजनाले परिवारसहित पाल्नु पर्दछ भन्ने समाचार पठाइदिनु पर्दछ।
ए
किनकि मूर्ख हुनाले हरिकथा हरिकीर्तनदेखि टाढा रहने व्यक्ति तथा स्त्री एवं शूद्रादि अपढलाई समेत
ल यसरी हान न, त्यहाँ भित्तामा हान न, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ तल आऊ।
मान्छु।
सप्ताह सुन्नको ज्ञान हुन्छ। देश देशमा हरिकीर्तनका प्रेमी जति विरक्त वैष्णव छन् उनीहरू कहाँ पत्र लेखेर पठाउनु पर्दछ।
यसरी भित्तामा भएन।
यस प्रकारसँग पत्र लेख्नु भनेर बताइएको छ।
पानी
हे महानुभावहरू, यहाँ 7 दिनसम्म सज्जनहरूको अत्यन्त दुर्लभ समागम हुनेछ तथा त्यसमा अपूर्व रसमयी श्रीमद् भागवतको कथा समेत हुनेछ।
देख्यो।
तपाईहरू सदा सर्वदा श्रीमद् भागवत कथा रूप अमृत रसको पान गर्नका बडा रसिक हुनुहुन्छ। तसर्थ प्रेमपूर्वक झट्टै पाल्न हुने कृपा गर्नुपर्दछ। कुनै कारणले तपाईलाई यहाँ 7 दिनसम्म बस्ने अवकाश छैन भने एक दिनका लागि भए पनि अवश्य पाल्नु हुनुपर्दछ, किनकि एक क्षणको निम्ति पनि यहाँको कथा सुन्न पाउन बडो दुर्लभ कुरा हो।
बोल्यो
यस प्रकारसँग विनयपूर्वक उनीहरूलाई निमन्त्रित गर्नुपर्दछ र यस उत्सवमा सम्मिलित हुनका लागि जतिजना आउँछन् उनको लागि आवास भोजनादिको यथोचित स्थानको प्रबन्ध गर्नुपर्दछ।
बोल्यो। के सानो बल है।
कुनै तीर्थमा, एकान्त वनमा अथवा आफ्नै घरमा समेत यस कथाको श्रवण उत्तम मानिएको छ। तर जहाँ खुब फराकिलो मैदान हुन्छ त्यहाँ कथाको मण्डप बनाउनु पर्दछ। भुइँ झारबडाहरू गरिकन साफ गर्नुपर्दछ र त्यहाँ लिप पोत गरी गेरु आदि धातुले त्यस ठाउँलाई राम्रोसँग सिँगार्नु पर्दछ।
म गर्छु है, म भित्तामा।
घरमा कथा लगाएको खण्डमा घरको नचाहिने सामान पन्साएर कुनामा राखिदिनु पर्दछ। 5 दिन पहिलेदेखि नै अनेक आसन जम्मा गरेर तथा केराको थामले सुशोभित भएको एउटा अग्लो मण्डप तयार गर्न पर्दछ र त्यस मण्डपलाई पत्र, पुष्प, फल एवं चन्दुवाले सिँगारेर चारैतिर ध्वजा पताका टाङ्न लगाएर थरी थरीका सामग्रीले सजी सजाउ पार्नु पर्दछ।
फ्याँक्छु है,
फेरि त्यस मण्डपको ऊर्ध्व भागमा विस्तारपूर्वक सात लोकको कल्पना गरेर तिनमा सातजना विरक्त ब्राह्मणहरूलाई बोलाएर राख्नुपर्दछ र तर उनीहरूलाई बोलाउनुभन्दा अघि नै त्यहाँ यथोचित आसन तयार पारिराख्नु पर्दछ र यसबाहेक वक्ताको निम्ति एउटा उत्तम व्यास
पछि
पछि
गद्दी तयार पारिराख्नु पर्दछ।
यहाँ सुन्छ।
वक्ता उत्तरातिर मुख गरेर बसेको छन् भने श्रोताले पूर्वतिर मुख गरेर बस्नुपर्दछ।
केमा गर्दा
वक्ता पूर्वतिर फर्केर बसेको छन् भने श्रोताले उत्तरतिर मुख गरेर बस्नुपर्दछ।
म यो फ्याल्छु, तिमी समात है, हुन्छ बाबा।
अथवा पूज्य वक्ता पूजक श्रोताको बिचमा पूर्व दिशा पर्नु पर्दछ।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न, लिएर आऊ न, त्यो लिएर आऊ न, सानो
किन यो
देशकालको गतिलाई राम्ररी बुझेका महानुभावहरूले श्रोताको निम्ति
पनि लिएर आऊ न, सानो लिएर आऊ न,
किन
यस्तै किसिम नियम बनाएका छन्।
यहाँ ल्याऊ,
वेद शास्त्रको स्पष्टसँग व्याख्या गर्न सक्ने, थरी थरीका दृष्टान्त दिन जान्ने तथा धैर्य भएका एवं अत्यन्त निष्प्रिय जो छन् त्यस्ता विरक्त तथा विष्णु भक्त ब्राह्मणलाई वक्ता बनाउनु पर्दछ।
यहाँ ल्याऊ न, यहाँ तल तल आऊ न, यहीँ आउँछ,
मत मतान्तरको झगडाले गर्दा भ्रान्तिमा परेका स्त्री लम्पट र नास्तिकवादको समर्थन गर्नेहरूलाई पण्डित भए तापनि
यहीँ आउँछ त्यो।
यहाँ
श्रीमद् भागवतको वक्ता बनाउनु हुन्न। वक्ताका छेउमा उनको सहायताका लागि उनै समानको एकजना विद्वान राख्नु पर्दछ। यी सहायक पनि सबै प्रकारका संशयको निवृत्त गर्न सक्ने तथा मानिसलाई बुझाउन सक्ने हुनुपर्दछ।
यस्तो ल, यहाँ ल्याऊ।
किन
भाइ समात ल, यहीँ बसेर समात है, कहीँ नजाऊ है,
वक्ताले तथा मुख्यकर्ताले कथा थाल्ने अघिल्लो दिन व्रत राम्रोसँग पूर्ण होस् भन्ने उद्देश्यले छेउ गराउनु पर्दछ।
यहाँ समात,
अरुणोदयको समयमा अर्थात् सूर्योदय हुनुभन्दा 2 घडी अघि शौचादिबाट निर्वृत्त भएर राम्रोसँग स्नान गर्नुपर्दछ।
यहाँ देऊ पुज बाबा।
अनि सन्ध्यादि आफ्नो नित्य कर्मलाई संक्षेपमा समाप्त गरेर कथामा कुनै प्रकारको विघ्न नपरोस् भन्ने उद्देश्यले गणेशजीको पूजा गर्नुपर्दछ। तदन्तर पितृहरूलाई तर्पण दिइसकेपछि आफ्नो शरीरको शुद्धिको लागि प्रायश्चित गर्नुपर्दछ र एउटा मण्डप बनाएर त्यसमा विष्णु भगवानको प्रतिमा स्थापित गर्नुपर्दछ। यसपछि भगवान श्रीकृष्णलाई लक्ष्य गरेर मन्त्रको उच्चारण गर्दै क्रमैसँग षोडशोपचार विधिले उहाँको पूजा गर्नुपर्दछ। पूजा तथा पूजा गरिसकेपछि प्रदक्षिणा नमस्कार आदि गरेर भगवानको यस प्रकारसँग स्तुति गर्नुपर्दछ।
कस्तो आयो?
हे करुणा निधान, म संसार सागरमा निमग्न भएकोले बडो सोच्ने अवस्थामा परिराखेको छु। कर्म र मोहरूपी ग्राहले मलाई समातिराखेका छन्। हे प्रभु, यस संसारमा सागरबाट मेरो उद्धार गर्नुहोस्। यसपछि धूप दीप आदि सामग्रीले श्रीमद् भागवतको पनि बडो उत्साह र प्रसन्नतासँग विधि विधानपूर्वक पूजा गर्नुपर्दछ।
ल तिम्रो पालि है। आमा तिम्रो त मेरो आउँछ देख्ने।
अनि पुस्तकको अगाडि नरिवल राखेर नमस्कार गरिकन यस प्रकारसँग प्रसन्न चित्तले केवल स्तुति गर्नुपर्दछ। श्रीमद् भागवतको रूपमा तपाईँ साक्षात् श्रीकृष्ण भगवान नै विराजमान हुनुहुन्छ।
यस्तो हेर है, छिराउने त्यहाँ
हे नाथ, भवसागरबाट
बाबा, यहाँ छिराउने हो है। ल है,
छुटकारा पाउनको लागि मैले तपाईँको शरण लिएको छु। हे केशव, मेरो यो मनोरथ बिना कुनै प्रकारको विघ्न बाधाले साङ्गो पाङ्ग अर्थात् सब तवरबाट पूर्ण गरिदिनुहोस्, किनकि म तपाईँको अनन्य दास हुँ।
देखियो।
यस प्रकारसँग दिन वचनले स्तुति गरिसकेपछि वक्तालाई सुन्दर वस्त्र तथा आभूषणले विभूषित गराई उनको पूजा गर्नुपर्दछ। पूजा गरिसकेपछि यस प्रकारले उनको स्तुति गर्नुपर्दछ। सबै शास्त्रमा पारङ्गत हुनुभएको परमज्ञानी शुकदेव स्वरूप हे भगवान, कृपया यो कथा सुनाएर मेरो अज्ञानलाई दूर गरिदिनुहोस् अनि आफ्नो कल्याणको निम्ति प्रसन्नता साथ वक्ताको अगाडि नियम ग्रहण गरेर 7 दिनसम्म यथाशक्ति त्यस नियमको पालन पनि गर्नुपर्छ।
बाबा त्यो माथि पुग्यो।
कथामा कुनै प्रकारको विघ्न नपरोस् भन्नको लागि अरू 5 जना ब्राह्मणको वरण गरोस् र उनीहरूबाट द्वादशा छरी मन्त्रद्वारा भगवानको नामको जप गराइयोस्। यसपछि विष्णु भक्त ब्राह्मणलाई तथा हरिकीर्तन गर्नेहरूलाई समेत नमस्कार गरेर उनीहरूको पूजा गरी उनीहरूको आज्ञा लिएर स्वयं पनि आसनमा बस्नुपर्दछ।
अब यस्तो भयो।
जुन श्रोताले संसार सम्पत्ति, धन, घर, पुत्र आदिको चिन्ता छाडेर शुद्ध चित्तले केवल कथामा नै ध्यान लगाउँछ, त्यसैले उत्तम र पूर्ण फल पाउँदछ।
हेर न, यस्तो भयो भने, यस्तो भयो भने यो पाउँछ।
बुद्धिमान वक्ताले सूर्योदयदेखि कथा भन्न थालेर 3.5 प्रहरसम्म मध्यम स्वरले राम्रोसँग कथा भन्नुपर्दछ।
ल है, म यहाँ राखेँ, तिमी पसेको है। जो यस्तो हुन्छ, जो यो रबर पाउँछ, रबर।
मध्याह्नको समयमा 2 घडीसम्म कथा बन्द गरी त्यस बेलामा सुनेको कथा अनुसार वैष्णवहरूले भगवानका गुणको कीर्तन गर्नुपर्छ।
ल ल्याऊ तिमी।
व्यर्थैको दिनमा व्यर्थैको कुराकानी गर्नुहुन्न। कथाको समयमा मूल मन्त्रको वेगलाई रोक्नको निम्तिमा अल्पहार नै बेस हुन्छ। तसर्थ वक्ता र श्रोताले दिनमा केवल एकपटक हविष्य यान्न मात्र खानु पर्दछ। सकिन्छ भने 7 दिनसम्म निराहार बसेर अथवा केवल घिउ र दुध पिएर जसरी हुन्छ सुखसँग रही कथा श्रवण गर्नुपर्दछ। अथवा फलाहार गरोस् वा एकपटक साधारण भोजन गरोस्।
मेरो पालि है,
भनाइको सारांश के हो भने जुन नियम सजिलोसँग पालना गर्न सकिन्छ त्यसैलाई कथा श्रवणको निम्ति ग्रहण गर्नुपर्दछ।
म यस्तो गयो,
सुखसँग मन लगाएर
कहाँ गयो?
त्यहीँ छ,
कथा सुन्न सकिन्छ भने भोजन
छैन त।
त्यही ओढ्नीमै छ।
गर्नु बेस हो, तर उपवासले कथा सुन्नमा विघ्न पर्दछ भने त्यस किसिमको उपवास उचित होइन। हे नारदजी, अब म नियमसँग कथा सुन्नेहरूले जुन जुन नियमको पालना गर्नुपर्दछ त्यो भन्दछु, सुन्नुहोस्। जसले भगवान
छैन त, कहाँ आयो?
त्यो छोड्दा भोलि भेट्छ, अर्को ल्याऊ, अर्को ठुलो ल्याऊ।
विष्णुको दीक्षा लिएका छैनन् अथवा जसको हृदयमा भगवानको भक्ति छैन त्यस्तालाई कथा सुन्ने अधिकार छैन।
बेटी बेटी
नियमसँग कथा सुन्ने मानिसले ब्रह्मचर्यमा रहनु पर्दछ, भुइँमा सुत्नु पर्दछ।
म
दिनदिनै कथा समाप्त भएपछि टपरी इत्यादिमा भोजन गर्नु पर्दछ।
है। देख्यौ?
दाल, मांस, चना इत्यादि, मधु, तेल गरिष्ठ अन्न, आबुदी शिष्य पदार्थ तथा बासी अन्न, यी सब कुरा नियमसँग कथा सुन्ने व्रत लिएको मानिसले सर्वदा त्याग गर्नै पर्दछ।
यस्तो हो के? यस्तो हो कि? मैले जान्दैन
कथा सुन्ने व्रत लिएको मानिसले काम, क्रोध, मद, घमण्ड, मान, मत्सर, डाह, गुरु डाह, लोभ, दम्भ, धोकाबाजी, मोह, द्वेष आदि दोषलाई अवश्य दूर गर्नै पर्दछ।
यस्तो थाहा छ
कथा श्रवणको व्रत ग्रहण गर्नेले वेद, वैष्णव, ब्राह्मण, गुरु, गाईको सेवा गर्नेको तथा स्त्री, राजा र महापुरुषहरूको निन्दा गर्नुहुन्न।
देख्यो? अब उता टाढा हो त, यहाँ लगायो।
नियमसँग कथा सुन्ने व्यक्तिले रजस्वला स्त्री,
अब यता बस्छ, एकछिन बस्नु, रेस्ट गर्ने। अब
अन्त्यन्ज, चामण्ड आदि म्लेच्छ, गोभक्षक, पतित, बात्य, ठिक समयमा यज्ञोपवीत संस्कार नभएका, गायत्रीको मन्त्र नलिएका ब्राह्मणहरूले द्वेष गर्ने र वेदको निन्दा गर्नेहरूसित कुरा पनि गर्नुहुन्न।
त्यस्तो त्यस्तो धेरै दुख्यो। अलिकति के गर्ने गर्छु, के गरौँ,
नियमसँग कथा सुन्नेले सदा सत्य, शौच तथा दया, मौन, सरलता, विनम्र आदिको गुणको आचरण गरी चित्तलाई उद्धार राख्नु पर्दछ।
के गर्ने? ठिक भयो। यसरी हात नखाऊ है। अब ल,
धनहीन, क्षयरोगी, भाग्यहीन, पापी, सन्तान नभएका र मुमुक्षु यस कथाको श्रवणमा विशेष अधिकारी छन्।
थाक्यो है, अब थाक्यो है, थाक्यो,
के
जुन स्त्रीको मानसिक धर्म हुन्न,
थाक्यो है।
थाहा छ।
जसको एकपटक सन्तान भएर फेरि भएको छैन, अथवा जो बाँझी छ, जसको सन्तान जन्मेर मर्दछ एवं जसको गर्भ तुइन्छ, त्यस्ता स्त्रीले अवश्य यो कथा यत्नपूर्वक सुन्नुपर्दछ। माथि कहिएका स्त्रीहरूले विधिपूर्वक यस कथाको श्रवण गरे भने तिनीहरूको सबै दोष मेटिनेछन्, अक्षय फलको प्राप्ति समेत हुनेछ।
एकछिन भाइरस आयो, भाइरस, भाइरस आयो।
यो अत्यन्त उत्तम र दिव्य कथा मन लगाएर सुन्नाले करोडौँ यज्ञ गरेको फल पाइन्छ। पूर्वोक्त विधिले व्रतको पालन गरेर उद्यापन गरोस्। कुनै विशेष फलको इच्छाले कथा सुन्नेले
के भयो?
जन्माष्टमीको व्रत चाहिँ यस कथाको पनि उद्यापन गर्नुपर्दछ। तर भगवानका निष्किञ्चन भक्तहरूका लागि प्राय उद्यापन गर्ने नियम छैन, किनकि यिनीहरू निष्काम वैष्णव हुनाले केवल तथा कथा सुन्नाले नै पवित्र भइहाल्दछन्। यस प्रकारसँग सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले बडो भक्तिपूर्वक पुस्तक र वक्ताको पूजा गर्नुपर्दछ। फेरि वक्ताले पनि श्रोताहरूलाई प्रसाद तुलसी दल र चढाएको माला दिएर आशीर्वाद दिनुपर्दछ र मृदङ्गको मनोहर ध्वनिको साथसाथै सबैले खुब राम्रोसँग कीर्तन गर्नुपर्दछ। यसपछि जय जय नमो नमः भन्न लगाएर शङ्खादि बजाउने लगाउनु पर्दछ तथा ब्राह्मण र याचकहरूलाई धन अन्न दिनुपर्दछ र श्रोता विरक्त भए अर्थात् निष्काम छ भने समाप्तिको दोस्रो दिन गीता पाठ गराओस्। गृहस्थ छ भने होम गराओस्। त्यस होममा 10 स्कन्दको एक एक श्लोक पढेर अग्निमा विधिपूर्वक खीर, मधु, घृत, तिल अन्यादि सामग्रीले आहुति दिनुपर्दछ। अथवा एकाग्र चित्तले गायत्री मन्त्रद्वारा हवन गरे पनि
रुक्यो है।
त्यहाँ माथि बसेर नखेल्ने, लड्छ अहिले जस्तो।
हुन्छ, किनकि वास्तवमा गायत्री परम तत्त्व अर्थात् ईश्वरको रूप हो र यो महापुराण तन्मय हो।
अब अलि बसेर खेल, अहिले लडे है, यहीँ बसेर खेल। यहीँबाट हान, त्यो आफै आउँछ क्या, बल आफै आउँछ।
हवन गर्ने शक्ति नभएको खण्डमा बुद्धिमान श्रोताले हवनको फल प्राप्त गर्नका लागि ब्राह्मणलाई हवनको सामग्री दान गरेर दिनुपर्दछ।
त्यस्तो गर न, त्यस्तो गर
नाना प्रकारका विघ्नको प्रवृत्ति र विधिमा घटीबढी भएको दोषको शान्तिका
यो खेल्ने यो यहाँ राख्नु।
लड्छ क्या, लड्छ, चलाउँछ।
लागि विष्णु सहस्र नामको पाठ गर्नुपर्छ। विष्णु सहस्र नामको पाठले सबै कर्म फल सफल हुन्छ, किनकि योभन्दा ठुलो अरू कुनै उपाय नै छैन।
नकल्दिन के अर्को ल भयो है। गर।
यति गरिसकेपछि 12 जना ब्राह्मणलाई खीर, मधु आदि उत्तम पदार्थको भोजन गराउनु पर्दछ तथा व्रतपूर्तिका लागि कथा भन्नेलाई सुन र गाई दिनुपर्दछ। आफ्नो शक्ति भएको खण्डमा 3 तोलाको एउटा सुनको सिंहासन बनाउन लगाएर त्यसपछि राम्रो अक्षरले लेखिएको श्रीमद् भागवतको पुस्तक राखी आवाहनादि षोडशोपचारले राम्रोसँग पुस्तकको पूजा गरेर वस्त्र, आभूषण र गन्धादि सामग्रीले पूजन गरिएका जितेन्द्र आचार्यलाई
बल किन चिम्ले हो? आई किन चिम्लेको है? के भयो?
दक्षिणासहित दान गरेर दिनुपर्छ। यसो गर्नाले त्यो बुद्धिमान दाता जन्म भए मरणको बन्धनबाट मुक्त हुन्छ। सम्पूर्ण पापलाई नष्ट गर्ने यस सप्ताह विधिको यस प्रकारले ठिक ठिकसँग आचरण गरेर यो श्रीमद् भागवत सुन्नाले यति शुभ फल पाइन्छ तथा धर्म, अर्थ, काम, मोक्ष यी चारै थरीको प्राप्तिको साधन हुन जान्छ। यसमा अलिकति पनि सन्देह छैन। सनकादिहरू भन्दछन्, हे नारदजी, यस प्रकारसँग तिमीलाई सप्ताह श्रवणको सम्पूर्ण विधि वर्णन गरियो।
हेलो। ए ए भित्र
अब अरू के सुन्ने इच्छा छ भन। एउटा श्रीमद् भागवतले नै भोग मोक्ष दुवै थोक हात लाग्दछ।
अब टिङ्ग गरेर बल आफै आउँछ।
सुतजी भन्दछन्, यति भनेर सनकादि महामुनिहरूले एक सप्ताहसम्म एकाग्र चित्तले सुन्ने सबै प्राणीहरूको सामुन्यमा सबै प्रकारको पाप नष्ट गर्ने परम पवित्र तथा भोग मोक्ष दुवै दिने श्रीमद् भागवतको कथा सुनाएर यसपछि उनीहरूले विधिपूर्वक भगवान पुरुषोत्तमको स्तुति पनि गरे।
यहाँ तल मात्र है, टिङ्ग है। यहाँ माथि फुटिन्छ है। सिसा छ के थाहा छ? यस्तो कस्तो होला यस्तो
कथा समाप्त भएपछि ज्ञान, वैराग्य र भक्ति यी तिनै परम पुष्टि भएर अनि एकदम तरुणा बनेर सबै जीवको चित्त आफूतिर आकर्षित गर्न लागे।
है, कस्तो तिमी यो बाँड्यो। अब बाँड्यो जान्छ है।
आफ्नो मनोरथ पुरा भएकोले नारदजी आफूलाई कृतार्थ भएको सम्झी परमानन्दमा मग्न हुनुभयो र उहाँको सारा शरीर रोमाञ्च भएर आयो। यस प्रकारसँग कथा सुनिसकेपछि भगवानका प्यारा नारदजी हात जोडेर प्रेमपूर्वक गदगद वाणीले सनकादिहरूलाई भन्न
बाँड्यो न त्यसलाई अलिक बाँध्छ है। ल बाँड्यो।
लाग्नुभयो। नारदजीले भन्नुभयो, म धन्य रहेछु। तपाईँहरूले कल्याण गरेर म माथि ठुलो अनुग्रह गर्नुभयो। आज मैले सम्पूर्ण पापको निवारण गर्ने भगवान हरिलाई भेटाएँ।
ए रे रे।
हे तपोवन मुनीश्वर हो। मेरो विचारमा सबै धर्ममध्ये श्रीमद् भागवतको श्रवण नै श्रेष्ठ छ, किनकि यसद्वारा वैकुण्ठवासी साक्षात् श्रीकृष्ण भगवान नै भेटिनुहुन्छ। सुतजी भन्नुहुन्छ, वैष्णव मध्येका श्रेष्ठ नारदजीले यस कुरा गरिसकेका बेलामा योगेश्वर शुकदेवजी घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो। ज्ञान रूप महासागरका लागि निर्मल चन्द्रमासमानका आत्मलाभले तृप्त रहने हेर्दाखेरि 16 वर्षको अवस्थादेखि नै व्यासजीका छोरा भगवान शुकदेवको ठिक कथा समाप्तिको समयमा त्यहाँ आगमन भयो। यस बेलामा उहाँ पनि बडो प्रेमसँग बिस्तारै बिस्तारै श्रीमद् भागवतको पाठ गरिरहनु भएको थियो। परे परे परम तेजस्वी शुकदेवजीलाई देख्न साथ सबै सभासदहरूले हतपत उहाँलाई एउटा अग्लो आसनमा बसाले। यसपछि देवर्षि नारदले प्रेमसँग उहाँको पूजा गर्नुभयो। आरामसँग आसनमा विराजमान भएपछि शुकदेवले निर्मल वाणीले जुन पवित्र उपदेश दिनुभयो त्यो सुन। शुकदेवजीले भन्नुभयो, ओहो भावुक रसिक हो, वेदरूप कल्पवृक्षको अमृत रसले परिपूर्ण भएको यो श्रीमद् भागवतको फल सुगाको शुकदेवको मुखबाट यस पृथ्वी तलामा झरिराखेको छ। यो मूर्तिमान रस नै हो। यस फलको बोक्रा, बिया इत्यादि कुनै अंशलाई पनि मिल्काउनु पर्दैन। शरीरमा चेतना रहेसम्म तथा संसारको प्रलय नभएसम्म यो भागवत कथारूप अमृत रसको बारम्बार पान गरिरहनुहोस्। महामुनि वेदव्यासद्वारा रचना गरेको यो श्रीमद् भागवतमा मत्स्य रहित अर्काको उन्नति भएको देख्न नसक्ने स्वभाव नभएका सज्जनहरूको निष्कपट एवं ईश्वराराधन रूप परम धर्मको वर्णन गरेको छ। यसलाई पढ्नाले, सुन्नाले तथा मनन गर्नाले सजिलैसँग यथार्थ परमार्थ वस्तु परब्रह्म भगवान श्रीकृष्णको ज्ञान भइहाल्दछ र अनि यस ज्ञानबाट परम सुखको प्राप्ति हुन्छ, किनकि यसबाट आदि दैविक, आदि भौतिक एवं आध्यात्मिक यी तिनै प्रकारका तापको जरै उखलिएर जान्छ।
जादु खोइ खोइ बाबासँग छ खोइ त बाबा
जसले यसको आश्रय लिन्छन् तिनलाई ढिलोसँग फल दिने अरू कुनै साधन अथवा शास्त्रको आश्रय लिनु पर्दैन।
ल्याउनु
जसले आफ्नो पूर्व जन्ममा अनेक पुण्य गरेका हुन्छन् तिनै भाग्यमानीले हृदयमा यो महापुराण सुन्ने इच्छा हुन्छ र यस्तो इच्छा हुन साथ उनको हृदयमा स्वयं भगवान तुरन्तै आएर विराजमान भइहाल्नुहुन्छ र फेरि त्यताबाट
यसरी यसरी क्या उ त्यो माथि हाल्ने क्या, अनि यहीँ माथि हाल्नु त माथि आयो, माथि हाल्नु
माने हो, माथि हाने।
डेग चल्नुहुन्न। यो श्रीमद् भागवत पुराण सबै पुराणको तिलक अर्थात् सर्वोपरि श्रेष्ठ हो र वैष्णवहरूको सर्वस्व नै हो।
माथि तल आयो।
यसमा चल्नुहुन्न। यो श्रीमद् भागवत पुराण सबै पुराणहरूको तिलक अर्थात् सर्वोपरि श्रेष्ठ हो र वैष्णवहरूको सर्वस्व नै हो र यसमा परहंसहरूले भेट्टाउने विशुद्ध ज्ञानकै वर्णन गरिएको छ तथा ज्ञान वैराग्यका भक्तिको साथसाथै निर्वृत्ति मार्ग निष्कर्म धर्म प्रकट गरिएको छ।
वाह, यस्तो हो।
जो मानिस भक्तिपूर्वक यसलाई पढ्दछ, सुन्दछ तथा मनन गर्दछ त्यो संसारबाट मुक्त हुन्छ।
आयो है, तिमी त।
यो रस स्वर्गमा, सत्यलोकमा, कैलाशमा अथवा वैकुण्ठमा कतै पनि छैन। तसर्थ भाग्यशाली पुरुष हो, खुबसँग यसको पान गर, कुनै तरहले पनि यसलाई नछाड नछाड। सुतजी भन्दछन्, शुकदेवले यस प्रकार भनिरहेको बेलामा त्यस सभाको बीचमा प्रहलाद, बलि, उद्धव र अर्जुन आदि पार्षदहरूको साथमा साक्षात् भगवान प्रकट हुनुभयो र देवर्षि नारदले भगवान र उहाँका भक्तहरूको पूजा गर्नुभयो। भगवानको हँसिलो मुख देख्दा देवर्षिले उहाँलाई एउटा श्रेष्ठ आसनमा विराजमान गराउनुभयो र उहाँको अगाडि कीर्तन गर्न लाग्नुभयो। त्यस कीर्तनमा सरिक हुन पार्वतीको साथमा महादेव र ब्रह्माजी पनि त्यहाँ आउनुभयो। कीर्तन आरम्भ भएपछि प्रहलाद चञ्चल गति अर्थात् फुर्तिलो हुनाले करताल बजाउन लागे। उद्धवले मन्जिरा हातमा लिएर नारद वीणा लिएर बजाउन लागे। गान विद्यामा सिपालु भएकोले अर्जुनले राग अलाप्न थाले। इन्द्रले मृदङ्ग बजाउन सुरु गरे। सनकादिहरूले कीर्तनको बीच बीचमा जय जयकार गर्न लागे र यी सबैको अगाडि बसेर शुकदेवजी थरी थरीको रसिलो गरेर भाव बताउन लागे। यी सबैको बिचमा भक्ति, ज्ञान र वैराग्य यी तिनै परम तेजस्वी नर्तक झैँ नाच्न लागे। यस्तो अलौकिक कीर्तन देख्दा भगवान खुब दङ्ग परेर यस प्रकारसँग भन्न लाग्नुभयो, म तिमीहरूको भाग भक्तिले गर्दा वशमा परेको मबाट अब आफूलाई इच्छा लागेको वर माग। भगवानको यो कुरा सुन्दा सबैजना बडो प्रसन्न भएर प्रेमार्द्र चित्तले भगवानलाई भन्न लागे, हे भगवान, अब भविष्यमा पनि जहाँ सप्ताह कथा हुन्छ त्यहाँ तपाईँले यी आफ्ना भक्तहरूको साथमा अवश्य पाल्नु पर्दछ। हाम्रो इच्छा पूर्ण हुनुपर्दछ।
यस्तो यस्तो हेर न।
भगवान पनि तथास्तु, यस्तै हुनेछ भनेर अन्तर्ध्यान हुनुभयो।
भयो।
यसपछि नारदजीले भगवानको तथा उहाँको पार्षदहरूको चरणलाई लक्ष्य गरेर प्रणाम गर्नुभयो र अनि शुकदेव अर्थात् तपस्वीहरूलाई पनि नमस्कार गर्नुभयो। भगवानको तथा उहाँको पार्षदको चरणलाई पनि नमस्कार गर्नुभयो। तदन्तर कथा रूप अमृत पान गर्नाले यति अति आनन्दित भएका ती सबैको मोह नष्ट भएर गयो।
के भयो त?
सबै श्रोताहरू आफ्ना स्थानतिर लागे।
टक्क भयो त है।
त्यसै बेला शुकदेवजीले भक्तिलाई उनका छोरा ज्ञान र वैराग्यको साथसाथै श्रीमद् भागवतमा स्थापना गरिदिनु भयो। यसै कारण श्रीमद् भागवतको सेवन गर्नाले श्रीहरि वैष्णवहरूको हृदयमा आएर विराजमान हुनुहुन्छ। दरिद्रता, नाना प्रकारले अभाव र दुःख स्वरूप ज्वरोले पीडित भइराखेका तथा जसलाई माया रूपी पिशाचिनीले कुल्चिराखेकी छ एवं जो संसार समुद्रमा खसालिएका छन्, यी सबैलाई कल्याण प्रदान गर्नका लागि यो श्रीमद् भागवत गर्जिराखेको छ। शौनकजीले सोधे, हे सुतजी, शुकदेवले राजा परीक्षितलाई, गोकर्णले धुन्धुकारीलाई र सनकादिले नारदलाई कुन कुन समयमा यो भागवत पुराण सुनाएका हुन्? यो कुरा बताएर मेरो संशयलाई दूर गरिदिनुहोस्।
ल भाइ समात है।
सुतजीले भने, भगवान श्रीकृष्ण परमधाम पाल्नु भएपछि कलियुगको 30 वर्षभन्दा केही धेरै समय बितेपछि भाद्रपदको शुक्ल नवमीको दिन शुकदेवजीले कथा आरम्भ गरेका थिए। राजा परीक्षितले कथा सुनेपछि कलियुगको अरू 200 वर्ष बितेपछि आषाढ मासको शुक्ल नवमीको दिन गोकर्णले यो कथा सुनाएका थिए। तदन्तर कलियुगको अरू 30 वर्ष बितेपछि कार्तिक मासको शुक्ल नवमीदेखि सनकादिहरूले कथा आरम्भ गरेका थिए। हे निष्पाप शौनकजी, तपाईँले सोध्नुभएको प्रश्नको उत्तर मैले दिइसकेँ। यस कलियुगमा भगवानको कथाले संसार र रोगलाई नष्ट गरिदिन्छ। हे सन्त पुरुष हो, तपाईँहरू बडा आदरसँग यस कथाको पान गर्नुहोस्। यो भगवान श्रीकृष्णको अत्यन्त प्यारो कलिकालको सम्पूर्ण पापलाई नष्ट गर्ने मुक्तिको एकमात्र कारण एवं क्षण क्षणमा भक्तिलाई बढाउने तत्त्व हो। संसारमा अरू अरू कल्याणकारी साधनको विचार गर्नाले र तीर्थको सेवा गर्नाले के फल पाइएला? हातमा काल पास लिइराखेका आफ्ना दूतहरूलाई देख्दा यमराज उनको कानमा भन्दछन्, हेर हरि कथा रूप सुधा पान गरेर जो तीर्थमा मस्त भइरहेका छन् उनीहरूलाई कहिले पनि नछुनु। अरूहरूलाई दण्ड दिने शक्ति ममा छ, तर वैष्णवहरू त मेरो शासन बाहिरका हुन्।
दुख्दैन यो पालि अर्को ठुलो यो माथि।
यस असार संसारमा विषय रूप विषले गर्दा चित्त व्याकुल भइरहेको हे मानिस हो, आफ्नो कल्याणका लागि आधा क्षणको निम्ति भए पनि यो भागवत कथा रूप अनुरूप सुधाको पान गरेर किन व्यर्थमा अरू निन्दित कथाले मुक्त भएको कुमार्गमा हिँडिराखेका छौँ? कानमा यस कथाको प्रवेश हुनासाथ मानिसको मुक्ति भइहाल्छ। महाराज परीक्षित यस कुराको प्रत्यक्ष प्रमाण छन्।
यति श्री पद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्ये श्रवण विधिकरणं नाम षष्ठोऽध्याय समाप्तिमिदं
के भिडियो?
के भइरहेको छ?
श्रीमद्भागवत कथा महात्म्ये। प्रेम रसको प्रवाहमा स्थिर भएर श्री शुकदेवजीले यो कथा भनेका थिए। यस कथाको जसको कण्ठसित सम्बन्ध हुन्छ, अर्थात् जसले यसलाई कण्ठमा धारण गर्दछ, त्यो वैकुण्ठको स्वामी बन्न जान्छ। हे शौनकजी, मैले सम्पूर्ण शास्त्रको अवलोकन गरी तपाईँलाई यो परम गुह्य रहस्य सार सुनाएको हुँ। सबै शास्त्रका सिद्धान्तहरूको यो निचोड हो। संसारमा भागवतको कथाभन्दा धेरै पवित्र अरू कुनै वस्तु नै छैन। अत तपाईँहरू परम सुखको प्राप्तिको लागि द्वादश स्कन्धसम्म विस्तार भएको यो सारमय रसको पान गर्नुहोस्। जो मानिस भक्तिभावसँग नियमपूर्वक यो भागवत पुराण सुन्दछ र जो विशुद्ध विष्णुका भक्तहरूको अगाडि यसलाई सुनाउँछ, ती दुवै थरी विधिपूर्वक राम्रोसँग सुन्ने र सुनाउने गरेको हुनाले यसको यथार्थ फल पाउँदछ। किनकि यथार्थ रीतिले चेष्टा गरेको खण्डमा संसारमा कुनै वस्तु वा कार्य अप्राप्य अथवा असाध्य हुँदैन। श्रीमद् भागवत महापुराणको महात्म्यको मोहिनी नेपाली भाषा टीकाको छैटौँ अध्याय पुरा भयो। श्रीमद् भागवत महात्म्य पुरा भयो।